नमस्कार, म दृष्टि विशेषज्ञ गान्धी शाह। के हजुर 40 पुगिसक्नु भएको हो त? यदि हजुर 40 पुगिसक्नु भएको छ भने यो भिडियो चाहिँ हजुरको लागि हो है। तपाईँले सानो मसिनो अक्षर हेर्दा तपाईँलाई गाह्रो भइरहेछ, यदि हजुरले सानो मसिनो अक्षर हेर्दा गाह्रो भइरहेछ या तपाईँलाई मानौँ औषधिको बट्टामा सानो मसिनो अक्षर हेर्दाखेरि हात पर गरेर हेर्नु परिरहेछ, ब्याङ्कको भाउचर भर्दाखेरि चाहिँ हजुरले टाउको माथि गरेर अनि तपाईँलाई फोकस गर्नु परिरहेछ भने लेख्नको लागि भने, र तपाईँलाई नजिकको मसिनो अक्षर हेर्न गाह्रो भइरहेछ भने हजुरको नजिकको हेर्ने शक्ति चाहिँ कम भइसकेको छ। र यो समस्या चाहिँ प्रायः 40 पछि मात्र सुरु हुन्छ हजुरको है। या त कोही व्यक्तिलाई 2 वर्ष अगाडि या 2-3 वर्ष ढिलो है, तर प्रायः चाहिँ 40 वर्ष सुरु हुन्छ है। चाँडो तपाईँको सुरु भयो भने, 2-3 वर्ष अगाडि सुरु भयो भने त्यसलाई चाहिँ हामीले अर्ली प्रेसबायोप भन्छौँ र 2-3 वर्ष ढिलो सुरु भयो भने चाहिँ लेट प्रेसबायोप है। मोस्टली चाहिँ तपाईँको प्रेसबायोप हामी यसलाई चाहिँ अङ्ग्रेजीमा भन्ने गर्छौँ र नेपाली सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ नजिकको हेर्ने शक्ति चाहिँ कम भएको है। यो चाहिँ प्रायः तपाईँको उमेरसँग सम्बन्धित हुन्छ र प्रायः व्यक्तिलाई 40 पछि मात्र यो चाहिँ तपाईँको देखा पर्छ है। र अब यो किन हुन्छ? सो यो हुने कारण चाहिँ तपाईँको 40 पछि किन तपाईँको नजिकको हेर्ने शक्ति कम हुँदै जान्छ, यो तपाईँलाई फोकस गर्न गाह्रो पर्छ। सो त्यो चाहिँ तपाईँको मोतीसँग सम्बन्ध हुन्छ है। र त्यो जब हामीले नजिकमा हेर्दाखेरि चाहिँ मोती के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, कर्भ हुन्छ तपाईँको है। र त्यही चिज तपाईँको 40 पछि चाहिँ कर्भ नभएर तपाईँको फोकस गर्दाखेरि मोतीको शक्ति कम भएर स्ट्रेट हुँदै जान्छ। र यो माथि तपाईँको एउटा मसल्स हुन्छ जसलाई चाहिँ हामी सिलियरी मसल्स भन्छौँ, त्यो पनि विक हुन्छ र त्यो विक भएपछि तपाईँको यो माथि प्रेसर पर्दैन, जसले गर्दा त्यो पनि तपाईँको फोकस गर्दाखेरि लुज हुँदै जान्छ है। सो मोती र त्यो मसल्स दुइटै तपाईँको के हुन्छ भने 40 पछि कम हुन थालेपछि त्यो नजिकमा फोकस गर्न चाहिँ गाह्रो पर्छ, मोती कर्भ रहँदैन र त्यसले गर्दा चाहिँ तपाईँको नजिकको हेर्दाखेरि चाहिँ तपाईँले धमिलो देख्नुहुन्छ र त्यसलाई सहज बनाउनको लागि हामीले चाहिँ त्यहाँ प्लस पावर इन्ट्रोड्युस गर्छौँ है। र त्यो प्लस पावरले के गर्छ भने चाहिँ क्लियर हेर्नको लागि तपाईँलाई सहज बनाउँछ है। सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ तपाईँको नजिकको एकोमोडेसन 40 पछि चाहिँ विक भएर है, त्यो या नजिकको शक्ति चाहिँ तपाईँको हेर्न फोकस गर्न चाहिँ गाह्रो भएर 40 पछि हामीले चाहिँ त्यहाँ प्लस पावर इन्ट्रोड्युस गर्छौँ है। र त्यो प्लस पावरको करेक्सनको लागि चाहिँ हामीले तिनवटा सिसा चाहिँ युज गर्छौँ। एउटा भनेको रिडिङ ग्लास भनेर भन्छौँ, दोस्रो भनेको हामीले बाइफोकल भनेर भन्छौँ र तेस्रो भनेको प्रोग्रेसिभ। यो तिनवटा चाहिँ सिसा हो तपाईँको प्लसमा है। र यसमै तपाईँको टाढा नजिक पनि हुने हुन्छ र एउटा चाहिँ तपाईँको रिडिङमा चाहिँ मात्र नजिकको हुन्छ है। अब यो तिनवटा सिसाको फरक फरक काम के हो भनेर म तपाईँलाई अर्को भिडियोमा भन्छु है। धन्यवाद।